हेलो फ्रेन्ड्स, नमस्ते। म हुँ विशाल र आज तपाईँलाई क्लास 10 को मैले म्याथको सेटको प्रब्लम लिएर आएको छु। यसलाई मैले दुईवटा तरिकाबाट सिकाउने कोसिस गरिरहेको छु। कृपया तपाईँहरूलाई कुन तरिकाबाट सजिलो लाग्छ त्यो तरिकाबाट गर्न सक्नुहुन्छ। त हामी ढिलो नगरिकन आजको यो प्रब्लम सल्भ गर्न जाउँ है त। जस्तै क्वेसन्समा भनेको छ, तपाईँको क्वेसन्समा के भनेको छ भने नेपाल भ्रमणमा आएका 250 जना, नेपाल भ्रमण गर्न आएका 250 जना पर्यटकहरूमध्ये 40 प्रतिशतले यसअघि नै पोखरा र 30 प्रतिशतले लुम्बिनी भ्रमण गरिसकेका रहेछन्। जतिजना नेपालमा भ्रमण गर्न आएका थिए ती 250 जना मध्येमा 40 प्रतिशतले चाहिँ पहिले नै पोखरा घुमिसकेका रहेछन्, भ्रमण गरिसकेका रहेछन् र 30 प्रतिशतले लुम्बिनी भ्रमण गरिसकेका रहेछन्। त्यसपछि पनि 10 प्रतिशतले दुवै ठाउँ भ्रमण गरिसकेका रहेछन् र 10 प्रतिशतले दुवै भ्रमण गरिसकेका रहेछन् भने हाम्रो समस्याहरू समाधान गर्नुपर्ने के के छ? पोखरा र लुम्बिनी भ्रमण गर्ने कतिजना थिए? अब यहाँ जना कतिजना थिए, यहाँ हेर्नुहोस् त, यहाँ जना जना भनेको छ कतिजना, यहाँ हामीलाई पर्सेन्टमा दिएको छ। जम्मा 250 जना पर्यटक छ र 40 प्रतिशतले पोखरा पहिल्यै घुमेको छ, 30 प्रतिशतले लुम्बिनी पहिल्यै घुमेको छ र 10 प्रतिशतले लुम्बिनी र पोखरा दुवै भ्रमण गरिसकेका छन् भने यो प्रतिशतलाई हामीले जनामा निकाल्नु पर्यो। माथिको जानकारीलाई भेन चित्रमा देखाउनुहोस्। अब यो जानकारीलाई भेन चित्रमा देखाउने र अर्को भन्छ लुम्बिनी मात्र भ्रमण गर्ने कतिजना थिए, लुम्बिनी मात्र भ्रमण गर्ने कतिजना थिए भनेको छ, होइन त। अब हेरौँ, अब हामीले यसलाई पहिला यसलाई तरिकामा मिलाउँ। मानौँ नेपाल भ्रमण गर्न आएका पर्यटकहरू चाहिँ जस्तै पोखरा घुम्न आएकालाई पी र लुम्बिनी घुम्न आएकालाई यल छन् भनेर हामीले मान्यौँ। यसलाई मान्यौँ, पोखराको पी र लुम्बिनीको यल छ भनेर हामीले मान्यौँ, होइन त। जम्मा पर्यटक भनेको हाम्रो 250 जना छन् भने पोखरा भ्रमण गर्ने पर्यटक चाहिँ कतिजना, नम्बर अफ पी भनेको पोखरा इक्वल टु 40% छन्, पोखरा घुम्न आउने चाहिँ 40% छन्। र लुम्बिनी भ्रमण गर्न आउने पर्यटक चाहिँ नम्बर अफ यल, लुम्बिनीलाई हामीले यल मानेका छौँ, त्यसैले त्यो 30% दुवै ठाउँ भ्रमण गर्न, अब दुइटै भ्रमण गर्ने भनेको हाम्रो के हो? इन्टरसेक्सन हो। Number of P intersection L भनेको पोखरा इन्टरसेक्सन र लुम्बिनी घुम्न आउने हाम्रो कतिजना छन्? 10% छन्। भने पोखरा र लुम्बिनी भ्रमण नगर्ने, अब पोखरा र लुम्बिनी भ्रमण नगर्ने कतिजना थिए? नगर्ने भनेको चाहिँ दुइटैको युनियनको होल कम्प्लिमेन्ट, बुझ्नुभयो? युनियन पी युनियन एलको होल कम्प्लिमेन्ट कतिजना थिए थाहा छैन हामीलाई, त्यो वाट निकाल्नु पर्ने छ। लुम्बिनी मात्र भ्रमण गर्ने, अब लुम्बिनी मात्र भनेको number of only L equal to what, हामीलाई यो निकाल्नु छ, होइन त। भनेपछि हामीलाई थाहा छ, के थाहा छ त? हामीलाई फर्मुला थाहा छ। फर्मुला चाहिँ के थाहा छ भने चाहिँ number of U equal to number of P plus number of L minus number of P intersection L plus number of P union एलको whole complement. हामीलाई यो फर्मुला थाहा छ। अब यही फर्मुला अनुसार राख्दै जाने। पहिला नम्बर अफ you, अब यहाँ 100% कसरी आयो? जहिले पनि पर्सेन्टेजमा आएको बेलामा टोटल पर्सेन्टेज हाम्रो कति हुन्छ? 100% हुन्छ। यो यहाँ नदिए पनि यसको हामीले के हुन्छ त? टोटल पर्सेन्टेज भनेपछि जहिले पनि प्रतिशत 100% हुन्छ, होइन त। त्यसैले हामीले 100% लेख्न पाउँछौँ। ल, 100% equal to number of P भनेको कति छ? 40% प्लस नम्बर अफ यल भनेको 30% minus number of P intersection L भनेको 10% छ, भनेको त्यो 10% प्लस अब निकाल्नु पर्ने चाहिँ के छ त? नम्बर अफ पी युनियन एलको होल कम्प्लिमेन्ट। यो नम्बर अफ पी युनियन एलको होल कम्प्लिमेन्ट जस्ताको त्यस्तै सेम सारिदियौँ। अब यो 100% 100% equal to equal to 40 र 30 जोड्दा कति भयो? 70 भयो। 70मा 10 माइनस गर्दा कति भयो? 60% भयो। 60%को 60%, यहाँ प्लसको प्लस, यो प्लस माइनस पनि एकदम छुट्याउनु पर्छ। प्लस माइनस बिग्रिन्छ साथै हाम्रो यसको हिसाब बिग्रिहाल्छ। प्लसको प्लस पी युनियन एलको होल कम्प्लिमेन्टको पी युनियन एलको होल कम्प्लिमेन्ट, किनभने हामीलाई निकाल्नु पर्ने यो छ। अब यसको अगाडि प्लस माइनसको चिन्ह छ भने यसको अगाडि केही नहुँदा के हुन्छ? प्लस हुन्छ है। जस्तै यहाँ नि प्लस छ, यहाँ प्लस माइनसको जुन अगाडि हाम्रो खेल चलिरहेछ नि, त्यसमा अगाडि केही नदिँदाखेरि के हुन्छ? प्लस नै हुन्छ। यदि माइनस छ भने यसरी, जस्तै 10को अगाडि के छ? माइनस, माइनसै हुन्छ भने यो 40को अगाडि के छ? केही छैन भने यहाँ प्लस छ भन्ने बुझिन्छ क्या। त्यस कारण यो 60को अगाडि के छ? प्लस छ। अब इक्वल टु उता जाँदाखेरि के हुन्छ? प्लस छ भने माइनस हुन्छ, माइनस छ भने प्लस हुन्छ, इन्टु छ भने मल्टिप्लाई छ भने डिभाइड हुन्छ, डिभाइड छ भने मल्टिप्लाई हुन्छ। यसरी जान्छ है इक्वल टु उता जाँदाखेरि। अब 100%को 100%, यो प्लस 60 छ भने यता आउँदाखेरि माइनस 60 भयो। इक्वल टुको इक्वल टु, अब number of P union एलको नम्बर अफ पी युनियन एलको होल कम्प्लिमेन्ट जस्ताको त्यसै सेम। अब 100%बाट 60% घटाउँदा कति भयो हाम्रो? 40% भयो, होइन? यहाँबाट घटाउँदाखेरि 40% equal to number of P union L whole complement। अब नम्बर अफ पी युनियन एल भनेको कति हाम्रो? 40% रहेछ, होइन त? हाम्रो यो निकाल्नु पर्ने कति रहेछ त? पोखरा र लुम्बिनी भ्रमण नगर्ने कतिजना थिए भन्दाखेरि त 40% थिए। पर्सेन्टमा त हाम्रो 40% निस्क्यो, तर यहाँ कतिजना थिए भनेको छ। अब हामीलाई यसलाई जनामा निकाल्नु पऱ्यो क्या। हाम्रो निस्किन त निस्क्यो, कति पर्सेन्ट छ? 40% छ। अब यो 40%लाई हामीले जनामा निकाल्नु पऱ्यो भनेपछि कतिजना थिए, यहाँ कतिजना छ नि, यही जनाले गर्दा कति थिए भनेपछि यो सबै पर्सेन्टेजमा कति थिए मात्र भनेको भए यो हाम्रो यसमै एन्सर भयो, यही एन्सर भन्न सकिन्छ। तर यहाँ कतिजना थिए, अब यो 250 भनेपछि यो जनामा दिएको छ 250 भने अब यो पर्सेन्टेज छ, यसलाई पनि हामीले केमा निकाल्नु पर्यो? जनामा निकाल्नु पर्यो। त्यसकारण पोखरा लुम्बिनी भ्रमण नगर्ने पर्यटकको सङ्ख्या कति थिए भन्दाखेरि 40%को 250। 250 भनेको हाम्रो कति छ? टोटल अफ, हेर्नुहोस् यहाँ नेपाल भ्रमण आएका 250 जना पर्यटकहरू भनेको छ नि त। जम्मा हाम्रो कति छ पर्यटक? 250 छ। 40को 250 भनेपछि 40%को 250। अब 40%, यो प्रतिशत हटाउन के गर्नु पर्यो? यो 100ले डिभाइड गर्नु पर्यो है। यो 10 जस्तो देख्नु होला, यो 100 हो है, यो 100 हो। 40 डिभाइडेड 100, 40, यो प्रतिशत हटाउनलाई हामीले के गर्नु पर्यो? 100ले डिभाइड गर्नु पर्यो। इन्टुको इन्टु, 250को 250। यो 250को जिरोले एउटा जिरो काट्यो यता 100मा, अनि यो 40को एउटा जिरोलाई नि तलको एउटा जिरोले काट्यो। दुइटै जिरो काट्दा कति भयो? 4 डिभाइडेड 1 बाँकी रह्यो। यहाँनिर 4 मल्टिप्लाई 4 डिभाइडेड 1 इन्टु 25 हुने भयो, बुझ्नुभयो यसको? अब 4ले 1लाई डिभाइड गर्दा कति हुन्छ? 4 नै हुन्छ, इन्टु 25को 25 भयो। अब यो 4ले 25लाई मल्टिप्लाई गर्दा कति हुन्छ? गुणन गर्दा 100 हुन्छ, होइन त? यसरी यो क्यालकुलेटरमा, डाइरेक्ट साइन्टिफिक क्यालकुलेटरमा थिच्दाखेरि पनि आउँछ, तर यो तरिकाले यसको मल्टिप्लाई भएको, बुझ्नुभयो? गर्दाखेरि हाम्रो के आयो? 100%, सरी, 100 जना आयो, होइन त? 100 जना आयो। त्यसकारण पोखरा र लुम्बिनी भ्रमण नगर्ने पर्यटकको सङ्ख्या 100 जना थिए। कतिजना थिए भनेको छ नि, भ्रमण नगर्नेको सङ्ख्या भनेपछि जना हाम्रो कतिजना आयो? 100 जना थिए। यो लास्टमा यो कन्क्लुजन जुन छ नि, हामीले हिसाब इक्जाममा दिने बेलामा यसरी कन्क्लुजन दिनुपर्छ है। अनि मात्र तपाईँको म्याथको त्यो के हुन्छ त, पूर्ण त्यो क्वेसन्सको चाहिँ एकदम पूर्ण तरिकाले मिलेको मानिन्छ है। यसरी यो कन्क्लुजन दिनैपर्छ। देयरफर, यसलाई त्यसकारण भन्छ, माथि एउटा थोप्लो, तल दुईवटा थोप्लो, यसरी दियो। त्यसकारण पोखरा र लुम्बिनी भ्रमण नगर्ने पर्यटकको सङ्ख्या कतिजना थिए? 100 जना थिए, यानि कि 100 जना थिए। अब अर्को छ लुम्बिनी मात्र भ्रमण गर्ने। अब लुम्बिनी मात्र भ्रमण गर्ने चाहिँ है, यो फेरि गर्ने भनेको छ नि, लुम्बिनी मात्र भनेपछि number of only L। Number of only L भनेको हामीलाई के हो फर्मुला, त्यो पनि हामीलाई थाहा छ। नम्बर अफ एल जति छ लुम्बिनी घुम्ने, त्यसबाट दुइटाको इन्टरसेक्सन घटाउने, number of P intersection L। अब नम्बर अफ एल भनेको चाहिँ हाम्रो 30% छ। यहाँ हेर्नुहोस्, नम्बर अफ एल कति छ हामीले, नम्बर अफ एल भनेको 30% छ, होइन त? 30%बाट दुइटाको इन्टरसेक्सन कति घटाएको? 10 घटायौँ। दुइटै 30बाट 10 घटाउँदा कति बाँकी? 20% बाँकी भयो। अब यो पनि जनामा निकाल्नु पर्यो है। पुरै यो केमा निकाल्नु पर्यो? जनामा निकाल्नु पर्यो। कतिजना थिए भन्दाखेरि अब पर्सेन्ट हाम्रो कतिजना आए? 20% आए, होइन त? मतलब पर्सेन्टमा हाम्रो कतिजना आए? 20% आए भनेपछि पर्सेन्टको हिसाबमा त 20 जना आए। अब यसलाई पनि जनामा निकाल्नु पर्यो भनेपछि सेम यही तरिकाले, जस्तै हामीले 40%को 250 भने जस्तै यो 20%को 250, सेम यही तरिकाले। अब यो अब कसरी आयो भन्दाखेरि 20 बाई 100 भनेपछि यो डिभाइड जुन हटाउँदाखेरि छ नि, यो 20ले यो, सरी, डिभाइड भनेपछि मैले यो प्रतिशत पर्सेन्ट घटाउँदाखेरि, मतलब हटाउँदाखेरि 20 डिभाइडेड यहाँ 100 हुन्छ क्या, यो प्रतिशत हटाउँदाखेरि। अब हट्यो प्रतिशत, अब यो इन्टुको इन्टु, 250को 250 यहाँ भयो। अब यो 50को एउटा जिरोले यो 100मा एउटा जिरो काट्यो, माथि 20कोले एउटा यो जिरो काट्यो भनेपछि माथि कति बच्यो? माथि 2 बच्यो, तल 1 बच्यो। इन्टुको इन्टु, यतापट्टिको जिरो कटिसकेपछि बाँकी रह्यो 25 मात्रै। अब 2ले 1लाई मल्टिप्लाई गर्दा 2 नै हुन्छ, इन्टु 25को 25 नै इक्वल टु योले यसलाई गुणन गर्दा 25 दुना कति भयो त? तपाईँको 50 भयो। बुझ्नुभयो त? मतलब यो पुरै डिभाइड गर्दा कति हाम्रो 50 जना आयो। बुझ्नुभयो? फेरि यसमा पनि कन्क्लुजन दिनु पऱ्यो यसरी। त्यसकारण लुम्बिनी मात्र भ्रमण गर्ने सङ्ख्या कति थियो? 50 जना थिए। जस्तै अब पोखरा मात्र घुम्ने हो भने नि नम्बर अफ पी लेख्ने, जम्मा पी कति छ? 40%बाट इन्टरसेक्सन घटाउने, यहाँबाट 40बाट 10 घटाउने, 40बाट 10 घटाउनु कति हुन्छ? 30 बाँकी रहन्छ। 30लाई यही तरिकाले गर्दाखेरि त्यो पनि पोखरा मात्र घुम्नेको सङ्ख्या निस्किन्छ। अब हेर्नु, माथिको जानकारीलाई भेन चित्रमा देखाउनुहोस् भनेको छ। अब हामीलाई सबै यहाँ प्रतिशतमा छ अहिले, हामीले यो सुरुमा यो पत्ता लगाएको हामीले प्रतिशतमा छ नि त, होइन त? अब प्रतिशतमा भइसकेपछि त अब नम्बर अफ पी कति छ हाम्रो? जम्मा हाम्रो 200 कति छ? 250 जना हाम्रो जम्मा पर्यटक सङ्ख्या छन् जम्मा घुम्न आउने। अब हामीले त्यसमा दिएको कति थियो? नम्बर अफ पी भनेको 40% हो। नम्बर अफ पी भनेको पुरै यो 40को यो गोलो जति छ नि यो पुरै हो। नम्बर अफ यल भनेको कति छ हाम्रो? 30 छ। यो 30 भनेको यो पुरै हो। अब यो दुइटैको साझा कति भयो? 10% इन्टरसेक्सन 10 भयो। अब यतापट्टि 40 कसरी आयो? 40% कति कसरी आयो भन्नुहोस् नि, यो बाहिर दुइटैको के अरे युनियनको होल कम्प्लिमेन्ट हामीले जुन निकाल्छ नि युनियनको होल कम्प्लिमेन्ट 40%, हेर्नुहोस् यहाँ 40% होइन त, जुन 100 जना भन्ने छ नि यो 40%, यो चाहिँ हाम्रो के भयो? यो आउट भयो क्या, यो दुइटैको होल कम्प्लिमेन्ट, यो यहाँभित्रको जति छ त्यसको होल कम्प्लिमेन्ट मेन भनेको कति? 40%। अब यो पुरै भनेको 40 भयो, यो पुरै भनेको 30 भयो, यो दुइटैको इन्टरसेक्सन भनेको हाम्रो कति भयो? 10 भयो। अब 40बाट 10 घटाउँदा यो पी मात्र निस्किने कति भयो? 30% भयो। अब यो पी भनेको पुरै भयो, पीबाट सरी यो एल भनेको पुरै 30% भयो, यो 30% पुरै भयो, यो 30%बाट 10% घट्दा कति भयो? 20% भयो। भनेपछि हाम्रो यहाँनिर 20% जुन आएको थियो नि यो नम्बर अफ एल, त्यही हो क्या यो चिज। यो पुरै पीबाट, यो पुरै यो पीबाट, यो पीको गोलोबाट यो 10 घट्दाखेरि कति आयो त? 20 आयो। 20 भनेको यो भनेको कति हाम्रो 50 जना भयो। यो भनेको हाम्रो कति हुने भयो? अब त्यो 30%लाई पनि यसै गरेर नम्बर अफ पी निकाल्दाखेरि जनामा हुन्छ कि, यसमा चाहिँ भनेको छैन, हामीले निकालेको छैन, तर निकाल्ने सिस्टम चाहिँ यही हो, बुझ्नुभयो? यही हो निकाल्ने सिस्टम चाहिँ। यसको अर्को तरिका एउटा पनि निकाल्दैछु, यसमा चाहिँ जनामा छ, अर्को तरिकामा चाहिँ पुरै यो जनामा छ, यो चाहिँ पर्सेन्टेजमा छ, त्यही भएर अब यो 30% आयो होइन त। बाँकी हाम्रो यतापट्टि दुइटैको होल कम्प्लिमेन्ट भनेको चाहिँ 40% आयो। अब यो सबै पर्सेन्टलाई यहाँ यो भित्रको अनि यो बाहिरको गर्दाखेरि हाम्रो कति आउनु पऱ्यो? 100% आउनु पऱ्यो, किन टोटल पर्सेन्ट भनेको हाम्रो कति छ? 100 छ नि त। जस्तै जोडिदिउँ त एकचोटि, यो भनेको 30% प्लस यो भनेको 10% प्लस यो भनेको 20% प्लस यो भनेको 40% होइन त। 40% भनेको अब यो 40 र 30 चाहिँ किन नलेखेको भन्दाखेरि जस्तै यो दुइटैको साझा भनेको 10 छ नि त, यो 10मा यो 30 जोड्दाखेरि यो पुरै गोलो बन्छ, यो 20मा यो 10 जोड्दाखेरि यो पुरै गोलो बन्छ। भनेपछि हामीले यो पुरै गोलोलाई 40 लेखिरहनु पर्दैन। यसको मतलब यो 30 10 भनेको 40 भयो, यो 10 र 20 गर्दा 30 भयो, यसरी हुन्छ। अनि यो भित्रको पुरै र यो बाहिरको यो बाहिर 40लाई जोड्ने हो, जोड्दाखेरि कति आउँछ? 30 10 40, 40मा 20 जोड्दाखेरि 60, 60मा 40 जोड्दाखेरि 100, भनेको जम्मा टोटल हाम्रो कति भयो त? 100% भयो, बुझ्नुभयो? यसरी पर्सेन्टमा 100% आयो। यसरी हाम्रो यो चित्रलाई यसरी निकाल्न सकिन्छ। अब अर्को तरिका म तपाईँलाई बताउँछु है त। अब अर्को तरिका कसरी गर्ने? अब हेर्नु, तरिका नम्बर 2 भनेको अर्को तरिका। अब हामी सारेको अगाडिको त त्यही नै भइहाल्यो, हेर्नुहोस् यो क्वेसन त्यही भइहाल्यो। पोखरा र लुम्बिनी भ्रमण नगर्ने कतिजना थिए, माथिको जानकारीलाई भेन चित्रमा देखाउनुहोस् र लुम्बिनी मात्र भ्रमण गर्ने कतिजना थिए भनेको छ। अब हामीले जसरी यहाँ 40% यसरी निकालेर हामीले 40%को यो पर्सेन्टेजमा निकाल्यौँ नि, अब हामी यसमा चाहिँ सुरुमै जनादेखि निकाल्ने। जस्तै हामीले यहाँ जुन तरिकाले मानेका छौँ नि सेम त्यही तरिकाले मान्ने यसलाई भने जस्तै मानव नेपालको पोखरा र लुम्बिनी घुम्न आएका पर्यटकहरू क्रमशः पी र एल छन् भने यसरी मान्यो। पोखरालाई पी मान्यौँ, इङ्ग्लिसको वर्ड क्या, पोखरालाई अगाडिको क्यापिटल लेटर पी र लुम्बिनीको अगाडिको लेटरलाई एल मान्यौँ। जम्मा पर्यटक सङ्ख्या number of U equal to कति छ? 250 जना छन्। पोखरा भ्रमण गर्ने पर्यटक सङ्ख्या कति छ? पोखरा भनेको नम्बर अफ पी भनेको 40% छ नि त। अघि हामीले भेन डायग्राममा यो 40%को जना निकालेको थिएन, त्यसकारण हामीले यसमा के गर्यौँ? 40% मात्र राखेको छ, यसरी घटाएर पर्सेन्टेजमा राखेको छ होइन त भेन डायग्राममा। अब हामीले चाहिँ यसमा के गरेको छौँ? सबैलाई जनामा सुरुमा निकालेको छौँ क्या, यसलाई चाहिँ सुरुमै जनामा निकाल्यौँ, पहिला सिङ्गल सिङ्गल जनामा निकालेर अनि त्यसपछि हामी एकैचोटि हल गरेका छौँ। अब 40% छ, 40%को 200 ए 40%को 250, 40%को 250, 40 इन्टु 250, 40। अब यो जुन अघि सिस्टम छ नि सेम त्यही सिस्टम हो। 40 डिभाइडेड 100 इन्टु 250, 0 0 काट्यो, माथि 0 तल 0 काट्यो, 4मा 4 डिभाइडेड 1 बच्यो र 25 बच्यो। 4 डिभाइडेड 1 र 25को मल्टिप्लाई गर्दा कति भयो? माथिबाट 4 भयो इन्टु यो 25को 25 भयो, यो दुइटाले गुणन गर्दा 100 जना भयो। हेर्नु यहाँ अहिले पनि 100 जना आएको थियो नि त, 100 जना भयो। फेरि लुम्बिनी भ्रमण गर्ने पर्यटक सङ्ख्या, लुम्बिनी भ्रमण गर्ने कतिजना थिए? 30% थिए। अब 30%को पनि 250 जना। अब यसलाई चाहिँ सिङ्गल सिङ्गल जनामा निकाल्यौँ कि हामीले सिङ्गल सिङ्गल जनामा निकाल्यौँ। अब 30%को 250, 30 डिभाइडेड पर्सेन्टेज हटाउँदाखेरि 30% 100 इन्टु 250, जिरोले एउटा जिरो काट्यो, फेरि माथिको जिरोले एउटा तल जिरो काट्यो, तिनले यहाँ माथि 3 तल 1 बाँच्यो, 3 डिभाइडेड 1 गर्दा 3 हुन्छ, दुई पच्चिसको 25, अब 25 र 3को मल्टिप्लाई गर्दाखेरि गुणा गर्दाखेरि 25 तिन 75 जना भनेको 30% भनेको कतिजना रहेछन् त 250मा 75 जना चाहिँ लुम्बिनी भ्रमण गर्ने रहेछन्। अब दुवै ठाउँ भ्रमण गर्ने भनेको इन्टरसेक्सन पी इन्टरसेक्सन एल भनेको कति थियो हाम्रो 10% थियो। 10%को पनि जनामा निकाल्ने, 10%को 250 जना होइन त। 10% को भनेपछि यो इन्टु हुन्छ क्या जहिले पनि, 10% 250, 10, अब यो प्रतिशत हटाउँदाखेरि 10 डिभाइडेड 100 इन्टु 250, अब यो 250को जिरोले एउटा जिरो काट्यो, 10को एउटा जिरो काट्यो, जिरो, माथि पनि 1 तल पनि 1, 1 डिभाइडेड 1 भनेको एकै भइहाल्यो, इन्टु 25को 25, अब 25 एकाने 25, मतलब पोखराको भ्रमण गर्ने पर्यटकहरू 100 जना रहेछन्, लुम्बिनी भ्रमण गर्ने सङ्ख्या 75 जना रहेछन्, दुवै ठाउँ भ्रमण गर्ने 25 जना रहेछन्। जनामा निकाल्दाखेरि यसरी छुट्टै छुट्टै होइन त, भने 25 जना रहेछन् भने अब एमा के भन्दा पोखरा र लुम्बिनी भ्रमण नगर्ने कतिजना थिए। अब पोखरा र लुम्बिनी भ्रमण नगर्ने कतिजना थिए भन्दाखेरि हाम्रो अघिको formula number of U equal to number of P plus number of L minus number of P intersection L plus number of P union L. अघि हामीले पर्सेन्टेजमा गर्थ्यौँ भने अब यो डाइरेक्ट जनामा निकाल्ने। नम्बर अफ you भनेको कतिजना थिए? 250 जना थिए, बुझ्नुभयो? किनभने नम्बर अफ you भनेको टोटल हामीले 250 थियो नि, अघि त हाम्रो पर्सेन्टेजमा थियो, त्यस कारण त्यसमा चाहिँ हामीले 100%मा गऱ्यौँ होइन त, किनभने प्रतिशत जहिले पनि 100%मा हुन्छ। तर हामीलाई दिएको चाहिँ नम्बर अफ you भनेको कति छ? 250 जना भयो। 250 भनेको कति भयो? 250 भने 250 जना भयो यु। अब नम्बर अफ पी भनेको कतिजना भयो? 100 जना भयो। नम्बर अफ एल भनेको 75 जना भयो। अहिले भर्खर हामी सिङ्गल सिङ्गल निकाल्छौँ नि, माइनसको माइनस, दुइटाको इन्टरसेक्सन भनेको 25 भयो। अब पी युनियन एलको होल कम्प्लिमेन्ट भनेको कति हो थाहा छैन, त्यस कारण यसलाई जस्ता त्यस्ता राख्यौँ। 250को 250, 100बाट 75 र 25 घटाउँदा कति बच्यो? 150, किनभने 100 र 75 जोड्दाखेरि 175, 175मा 25 जोड्दाखेरि 150 बाँच्यो भनेपछि 150 150 प्लसको प्लस पी युनियन एलको होल कम्प्लिमेन्ट, पी युनियन एलको होल कम्प्लिमेन्ट जस्ता त्यस्तै। अब यो यसको अगाडि के छ? प्लस छ, केही नभए किनकि प्लस माइनसको खेलमा प्लस हुन्छ, केही नहुँदाखेरि उता जाँदाखेरि माइनस हुने भयो, किन बिचमा इक्वल टु छ, इक्वल टु उता जाँदाखेरि के हुने भयो? Minus 250 minus 150 equal to P intersection P union एलको whole complement भयो। अब हामीलाई यो निकाल्नु पर्ने हो। अब यो P union L equal to यो 250बाट 150 घट्दाखेरि कति बाँकी रहने भयो त? 100 जना भयो, बुझ्नुभयो त? 100 जना, मतलब अहिले पनि हामीले पर्सेन्टेजमा निकाल्दा कति आएको थियो? 100 जना आएको थियो। अहिले यो पनि डाइरेक्ट निकाल्दाखेरि 100 जना आयो। पोखरा र लुम्बिनी भ्रमण नगर्ने पर्यटकको सङ्ख्या 100 जना थिए भनेपछि यसरी हाम्रो निस्क्यो यो। अब सेम लुम्बिनी मात्र भ्रमण गर्ने पर्यटक कतिजना थिए? अब हामीलाई थाहा छ number of L equal to number of L minus number of P intersection L. अहिले पनि सेम फर्मुला लगाएको, तर अघि हामीले पर्सेन्टेजमा थियो, तर हामीले यसमा डाइरेक्ट जना निकालेको छौँ। नम्बर अफ एल भनेको कतिजना? 75 जना। दुइटाको इन्टरसेक्सन 10% भनेको कतिजना? 25 जना। अब 75बाट 25 घटाउँदाखेरि कति हुने? 75बाट 25 घट्दाखेरि कति हुने भयो? हाम्रो 50 जना हुने भयो। मतलब डाइरेक्ट आयो नि त यसमा। दुइटामा जुन तरिका तपाईँलाई सजिलो लाग्छ त्यही तरिका गर्दा हुन्छ है। 50 जना भयो। लुम्बिनी मात्र भ्रमण गर्ने पर्यटकको सङ्ख्या कतिजना भयो? 50 जना थिए। यसरी यो कन्क्लुजन चाहिँ दिनैपर्छ है जहिले पनि तपाईँको, अनि मात्र पूर्ण मार्क्स आउँछ। एन्सर भयो। अब माथिको जानकारीलाई भेन चित्रमा देखाउँदा, अब माथिको जानकारीलाई भेन चित्रमा देखाउँदा के गर्ने त? यो तर तपाईँको भेन डायग्राम बनाउँदा जहिले पनि पेन्सिलले बनाउनु है इक्जाममा, पेनले कहिले नबनाउनु। पेनले बनाएको तपाईँको भेन डायग्राम कुनै पनि चित्र पिक्चरहरू बनाउनुहुन्छ, यो म्याथमा होस् चाहे कुनै पनि पिक्चर बनाउने काम हुन्छ, तपाईँले पेन्सिलले बनाउनुहोस्। पेन्सिलले बनाएको मात्र त्यसको मान्यता हुन्छ, पेनले बनाएको मान्यता हुँदैन। अब यसरी भेन डायग्राम बनायो, पी भनेको पुरै छ, एल भनेको यो पुरै भयो, पी भनेको 40%, 40% भनेको कति हाम्रो 100 जना। अब एल भनेको 30%, 30% भनेको कतिजना थिए? 75 जना भयो। अब दुइटै भनेको 10% छ, 10% भनेको कतिजना हाम्रो यो 25 जना भयो। अब यो पुरै भनेको 100, 100बाट हाम्रो यो 25 घट्दाखेरि कति भयो? 75 जना हुने भयो, बुझ्नुभयो? नम्बर अफ यो जस्तै यो नम्बर अफ ओन्ली पी निकाल्नु पऱ्यो भने भेन डायग्रामबाट नि हेर्न सकिन्छ, यो 75 जना भयो। अब नम्बर अफ ओन्ली एल भनेको कतिजना हाम्रो 50 जना भयो, डाइरेक्ट 50 राख्न मिल्यो। अब 50 कसरी आयो त? यो जम्मा टोटलबाट यो दुइटै इन्टरसेक्सन घटाउँदाखेरि कति आयो त? 50 आयो होइन त? यो र यो ठ्याक्कै मिल्यो होइन त? अब पी युनियन एलको होल कम्प्लिमेन्ट कतिजना आएको थियो हाम्रो?
100 जना आएको थियो, त्यो भनेको हाम्रो बाहिर यो चित्रबाट बाहिर हो। अब यो अघि हामीले पर्सेन्टेजमा यो जोड्दाखेरि कति आएको थियो? 100% आएको थियो होइन। अब यो जोड्दाखेरि हाम्रो कति आउनु पऱ्यो? 250 जना आउनु पऱ्यो है, टोटल 250 आउनु पऱ्यो, तबै मिल्छ। यो जोडिरहनु पर्दैन, आफैले जोड्ने है, त्यो चाहिँ जोडेर देखाउनु पर्दैन, आफैले चाहिँ जोड्ने। यदि त्यो अलिकति तलमाथि आयो भने त्यो क्वेसन, त्यो एन्सर बिग्रिएको हुन्छ है। 75 जना प्लस 25 जना प्लस 50 जना प्लस 100 जना, यसरी जोड्नु। अब 75 र 25 100, 100मा 100 200, 200मा 50 जोड्दाखेरि 250, बुझ्नुभयो? टोटल हाम्रो कतिजना थियो? 250 नै थियो भने यो एन्सर हाम्रो के छ त? करेक्ट छ, बुझ्नुभयो? यो भित्रको जोड्ने हो, बुझ्नुभयो? यो भित्रको जोड्ने हो। यो भित्रको जोड्दाखेरि तपाईँको कति आउँछ त? यो तिनवटा र यो बाहिरको एउटा जोड्दाखेरि, यदि यो छैन भने यो जोड्दाखेरि जति आउँछ यो यसको टोटल हाम्रो त्यति नै आउनु पर्यो, बुझ्नुभयो? यसरी चाहिँ हामीले यो फर्मुला युज गरेर यसरी म्याथको सिम्पल प्रब्लमहरू सल्भ गर्न सकिन्छ। यो भिडियो कस्तो लाग्यो कृपया सही सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि यस्तो अरू भिडियोहरूको लागि नोटिफिकेसन आउनेछ। र च्यानल नयाँ छ, तपाईँहरूको सपोर्टको जरुरत छ, सपोर्ट गरिदिनु होला। कस्तो लाग्यो हेरेर प्रतिक्रिया पनि दिनुहोला। र कुनै प्रब्लम छ भने म यसमा मेरो इमेल नम्बर छोड्छु, इमेल नम्बरमा तपाईँले मेसेज गरिदिनु होला, क्वेसनको फोटो गरेर म त्यही अनुसारको भिडियो बनाएर अपलोड गर्नेछु है। Thank you so much for watching this video.